र हामीले जहिले पनि ब्लेम गेम, हामीले ब्लेम गर्ने ह्याबिट हाम्रोमा धेरै छ। जस्तै हामीले अब म्युनिसिपालिटीलाई ब्लेम गर्छौँ, म्युनिसिपालिटी कर्मचारीलाई ब्लेम गर्छौँ मैला हुँदाखेरि। तर हाम्रो जिम्मेवारी चाहिँ के हो, हाम्रो रेस्पोन्सिबिलिटिज के हो भनेर हामीले बुझ्ने प्रयास कहिले पनि गरेनौँ। किन अर्कोलाई दोष दियो भइहाल्यो नि त, यसले गर्दाखेरि, यसले गर्दाखेरि, यसले गर्दाखेरि भन्दाखेरि आफू ठिक भयो भइहाल्यो हेर्नुहोस्। तर हामी आफै कोही पनि ठिक छैन। मैले यो यात्रामा निक्लिनुभन्दा पहिला मैले आफूले आफूलाई करेक्ट गर्नुपर्छ, अनित थापा ठिक हुनुपर्छ, अनि मात्रै मैले कम्युनिटीलाई ठिक गर्न सक्छु भनेर पहिला आफूले आफूलाई करेक्ट गर्ने ट्राई गरेँ मैले। अनि अहिले म कोसिसमै छु। त्यही कारण मैले यो मेरो यात्रामा हो, म अब राजनीतिक यात्रामा निक्लेको, तर यो यात्रामा पनि कम्युनिटीको लागि काम गर्नुपर्छ भनेर निक्लेको। किन हामीले अब यो काम गर्नु, आज यो टिमले मेरो दार्जिलिङले एउटा सोच बनाएर निक्ल्यो। उहाँहरूसँग म सुरुदेखि नै थिएँ अनि अन्तसम्म पनि हुन्छु, किन उहाँहरूले राम्रो काम गर्ने प्रयास गर्दैछ। तर अब उहाँहरूलाई आज यो राम्रो प्रोग्राम भयो, तर अब भोलिदेखिको ठुलो च्यालेन्ज छ। हेर्नुहोस्, यो सजिलो होइन, यो गाह्रो छ, तर राम्रो काम गर्नु गाह्रो छ, गाह्रो काम गर्नु छोड्दिनँ भन्ने तपाईँहरूले मन बनाउनुपर्छ। यो पहिला चाहिँ यो अघि मिङमा मैले भने, म यो कुराहरू भनिरहन्छु, उसले आज कतिवटा भनेको कुरा मैले मेरो स्पिचमा डेलिभर गरिरहेको हुन्छु। हामीले हाम्रो घरको मैला बाहिर निकालिसकेपछि त्यो मैला फेरि गाउँ मैला भयो भनेर हामी रिसाउँदै गरेको हुन्छ। हेर्नुहोस्, हामीले आफ्नो घरको मैला निकालेपछि त्यो मैला बाहिर गएपछि त्यो गाउँ मैला भयो भनेर हामीले रिसाउँदै गरेको हुन्छ। हेर्नुहोस्, अनि त्यो मैलाको रेस्पोन्सिबिलिटिज हामी लिँदैनौँ, जिम्मेवारी हुँदैन हामी। हेर्नुहोस्, त्यो मैला हामीले हो नि त बनाउने। यो मैला दार्जिलिङमा मैला कलकत्ताबाट बनाएको छैन, दिल्लीबाट आएर बनाएको छैन नि त, यो मैला त हामीले बनाएको हो नि त। अनि कम्प्लेन पनि फेरि हामीले गर्छौँ। तर यसको अघि एउटा यिनीहरूले एउटा थिम कोटेसन थियो, त्यो कोटेसन अझै राम्रोसँगले भन्नु हो भने समस्या होइन समाधानपट्टि लाग्नुपर्छ। हामी समस्या त छ नि, सबलाई थाहा छ, त दार्जिलिङ मैला छ, सबले भन्छ त्यो समस्या हो। समस्या त जसले पनि भन्नु सक्छ, आजको लिडरहरूले हेर्छु समस्या मात्रै देखाइरहेको हुन्छ, तर म समस्या होइन, म चाहिँ समाधानको खोजीमा निक्लेको। हेर्नुहोस्, तर यो हाम्रो मेरो दार्जिलिङले पनि अब एउटा समाधानको तर्फपट्टि लागेको छ र दार्जिलिङ म्युनिसिपालिटीलाई एउटा ठुलो राहत छ। यसको जिम्मेवारी जबसम्म हामी आफैले लिँदैनौँ र म्युनिसिपालिटीलाई मात्रै जिम्मा लिन्छ, म्युनिसिपालिटीले कहिले पनि सक्दैन। हेर्नुहोस्, यताबाट सफा गर्दै लान्छ, उताबाट मैला फ्याँक्दै आउँछ। तर यो समस्या अब यो मेरो समस्या हो भन्ने हामीले जान्नुपर्छ। तर हेर्नुहोस्, यो टिमलाई म रिक्वेस्ट गर्छु, तपाईँहरूले यो सिरियसली लिनुपर्छ। यो तपाईँहरूले आज प्रोग्राम गर्नुभयो, राम्रो गर्नुभयो, तपाईँहरूले यो प्रोग्राम गर्नुभयो, सबलाई अवेर गर्नुभयो। तर अब कन्टिन्यू लाग्नुपर्छ हामीले, नहुने होइन, हुन्छ। हेर्नुहोस्, एक दिन हामी हुँदा हुँदै हामी राम्रो दार्जिलिङमा बस्नु पाउँछौँ, सफा दार्जिलिङमा बस्नु पाउँछौँ। हेर्नुहोस्, म त हेर्नुहोस् जित्ता जाग्दा इक्जाम्पल हो तपाईँहरूको अगाडि। 2017मा अनित थापालाई मान्छेले घृणा गर्थे, घृणा, मन नपराउनु होइन, घृणा गर्थ्यो। तर मैले कसैलाई पनि त्यो घृणाको बदली घृणाको जवाब कहिले पनि गरेन। हेर्नुहोस्, मैले मेरो काम गर्नु मैले पटक्कै छोडिनँ, अनि मेरो प्रिन्सिपल पनि ठोकिनँ, छोडिनँ। मैले मेरो लोगो, मेरो थिम जुन मैले लिएर हिँडेको थिएँ मैले दिमागमा, म कसैलाई पनि गाली गर्दिनँ, तर म आफ्नो काम चाहिँ गर्नु छोड्दिनँ। किनभने मेरो मोटिभ थियो कि हाम्रो परिवेश, दार्जिलिङको वातावरण स्वच्छ वातावरण हुनुपर्छ, हाम्रो मान्छेहरू राम्रो परिस्थितिमा बाँच्नु सक्नुपर्छ, हाम्रो नानीहरू राम्रो प्रकारले पढ्नु पाउनुपर्छ, हाम्रो मान्छेहरू डराउनु हुँदैन, हामी राम्रो पहाड बनाउनुपर्छ, राम्रो इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ भन्ने हेतुले म निक्लेको। मेरो यात्रा अझै लामो छ।
मेरो यात्रा हेर्नुहोस्, इलेक्सन मात्रै होइन, म इलेक्सन जित्नु हार्नुको लडाइँमा निक्लेको पनि हेर्नुहोस्, मेरो यात्रा धेरै लामो छ, अझै भर्खर यो अब अहिले सुरु मात्रै हुँदैछ। एटलिस्ट हाम्रो मान्छेहरू अहिले दार्जिलिङमा म हेर्छु राति 12 बजीसम्म कतिवटा ठाउँमा दार्जिलिङ खुल्ला छ, डराउँदैन अहिले मान्छे दार्जिलिङ घुम्नु बजारमा। हेर्नुहोस्, आज दार्जिलिङमा 365 डेज टुरिज्म छ। जहाँ गाउँ बस्तीमा जानुहोस् तपाईँहरूले, होमस्टे एउटा इन्डस्ट्रिज भइसक्यो होमस्टे त। हेर्नुहोस्, दार्जिलिङ इन्डस्ट्रिज भनेको यो एउटा इकोनोमिक सेक्सन हाम्रो ग्रोथ भइरहेको छ। तर मैले भन्नु तपाईँहरूलाई खोजेको चाहिँ, मैले भन्नु यति बिना यो मेरो जुन यात्रा छ नि धेरै सङ्घर्ष थियो, सजिलो छैन। हेर्नुहोस्, मेरो ठाउँमा उभिएर काम गर्नु, तपाईँले मोबाइल खोल्नुहुन्छ जति बेला मैले गाली खाइरहेको हुन्छु। अब अहिले त धेरै कम्ती हो, अरू जस्तोले पनि कोमामा जान्छ। बट I never react, कहिले पनि रियाक्ट गरिनँ, गर्दिनँ पनि भविष्यमा पनि। हेर्नुहोस्, यो त मलाई योगा जस्तो लाग्छ। तर मैले यो भन्नु खोजेको चाहिँ के हो भने, हामीले पक्का डिटरमाइन भयो भने हुँदो रहेछ नि त। यो त मैले इलेक्सन जित्नु, म्यान्डेट लिनु भने त्यो मिराकल्स हो। जुन स्थितिमा म थिएँ, जब मेरो कम्युनिटीले मलाई जातिको एउटा विरोधी भन्ने ट्याग लिएर निक्ले त्यो समयमा, हेर्नुहोस्, मैले स्ट्राइक खोल्नुपर्छ, स्कुल खोल्नुपर्छ, बन्द गर्नु हुँदैन भन्दाखेरि त्यति बेला रिभर्स गाह्रो भेटेको नि त मैले, हेर्नुहोस्। तर मैले त्यति बेला हाम्रो मान्छेलाई के पनि भनिनँ, हाम्रो एउटा डेलीमामा थियो नि त, त्यो डेलीमाबाट मैले निकाल्नु थियो मान्छेहरूलाई, हेर्नुहोस्। अनि भने गाह्रो थियो, तर मैले त्यसलाई च्यालेन्जको लिएर स्टेप गरेँ र त्यसलाई अगाडि लिएर गएँ। त्यस कारण दार्जिलिङमा म त गल्ली गल्ली घुम्छु, यति प्रब्लम छ, यति प्रब्लम छ। र यो प्रब्लमलाई अब यो टिमले मेरो दार्जिलिङ माया अनि सेवा तपाईँलाई भन्ने राम्रो वर्डिङ्स छ, तर उहाँहरूले ठुलो च्यालेन्ज दिएको छ। अनि यो परिवारलाई म रिक्वेस्ट गर्छु, तपाईँहरूले परिवार पुरा बढाउनुहोस्। यो विचार हो, हेर्नुहोस्, यो विचारको लडाइँ हो। तपाईँहरूले सुरु गर्नुभयो, यो वैचारिक लडाइँ हो। पहिला आफूले आफूलाई सफा गर्नुपर्छ, त्यहाँबाट अरूलाई सफा गर्नु सफा हुन्छ भन्ने एउटा वैचारिक लडाइँ हो। र तपाईँहरूले सफा गर्दा गर्दै काउन्सिलिङ पनि गर्नुहोस् क्या। अब मेन काउन्सिलिङ हो माइन्ड। मतलब मैले मैला कहाँ फ्याँक्नुपर्छ, मेरो मैला मैले अब तपाईँहरूले सफा गर्दा गर्दै अरू मान्छे पनि जागरुक हुन्छ, हुन्छै हुन्छ हेर्नुहोस्। तर अब गरिरहनुपर्छ, दुईजनाले भए पनि, पाँचजनाले भए पनि, तिनजनाले भए पनि, सातजनाले भए पनि, त्यो चाहिँ कन्टिन्यू गरिरहनुपर्छ। हेर्नुहोस्, कन्टिन्यू गरिरहनुहोस्। हेर्नुहोस्, एक दिन टल्लै दार्जिलिङले यो मेरो दार्जिलिङमा कन्भर्ट हुन्छ। र मेरो दार्जिलिङमा माइन्ड कन्भर्ट भयो भने तपाईँहरूको जो मोटिभ छ त्यो सक्सेस हुन्छ अनि साँच्चै नै दार्जिलिङ राम्रो हुन्छ। हेर्नुहोस्, सबैले आफू आफूले गरेर खाइरहेको छ अनि हामीलाई सबैलाई थाहा छ दार्जिलिङ मैला छ, समस्या सबैलाई थाहा छ अनि समाधान पनि हाम्रोमै छ। समस्या सबैलाई थाहा छ तर समाधान पनि हाम्रोमै छ। हेर्नुहोस्, त्यही कारण समस्या होइन, हामी समाधानको खोजीमा। समस्या त छ नि, हो, देखाउँछ भोलिको दिनमा तपाईँहरूलाई पनि क्रिटिसिजम गर्छ, के भन्छ, त्यतापट्टि तपाईँहरू डाइभर्ट नहुनुहोस्। हेर्नुहोस्, आफ्नो काम गरिरहनुहोस् एक करोड प्रकारले। अनि तपाईँहरूलाई गरेको देखेर नि आज जुन टिम छ, अब तपाईँहरू टिम मैले लर्नेड टिम छ, पढेको, इकोनोमिक इस्टाब्लिस भएको, समाजमा एउटा नाम भएको व्यक्तित्वहरू तपाईँहरूको टिममा छ, यङ्स्टर्सहरू, र तपाईँहरूलाई देखेर अरू मोटिभेटेड हुन्छ। हेर्नुहोस्, तर तपाईँहरूले काम चाहिँ गर्नु छोड्नु हुँदैन, गरिरहनु। तपाईँहरूलाई भोलिको दिनमा हेर्नुहोस्, अब यस्तो तपाईँहरूलाई आफूलाई आफूलाई मजा लाग्छ, बुझ्नु, आफूलाई आफूलाई मजा लाग्छ यो काम गर्दा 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 गर्दा। त्यो तपाईँहरूको एउटा हुन्छ नि, जन्मेपछि मान्छेले केही गरेर जानुपर्छ नि। र तपाईँहरूको यो टिमको यो जुन मेरो दार्जिलिङको जुन एउटा थट प्रोसेस छ, यो थट प्रोसेसले गर्दाखेरि हामीले रियल काम गऱ्यो भने हेर्नुहोस्, हामीले सोचेको जस्तो दार्जिलिङ के पनि चाहिँदैन, सबै कुरो ठिक गरिदिएको छ, भगवान्ले बनाइदिएको छ दार्जिलिङ। पहाडलाई नै भगवान्ले ब्लेसिङ गरेको जग्गा हो, तर हामीले आफूलाई आफूले स्पोइल गरेको छौँ। त्यही कारण फर्स्ट करेक्ट our self, पहिला अनित थापा सुध्रिनुपर्छ, मैले भन्छु त, म सुध्रिनुपर्छ पहिला। सबैले आफू आफू सुध्रियो भने यो दार्जिलिङ आफै ठिक हुन्छ। हेर्नुहोस्, त्यही कारण म तपाईँहरूलाई यो मेरो दार्जिलिङको परिवारलाई अनि विक्रम भाइलाई, जो विक्रम भाइले एउटा राम्रो रूपले गाइडेन्स गर्दैछ, उहाँहरूलाई यो डेडिकेट प्रकारले अगाडि काम गरेर जाउँ। अनि यो यसमा कुनै पनि स्वार्थ हाम्रोमा नआओस्, हामीले प्योर दार्जिलिङलाई काम गरौँ र आउने दिनमा हाम्रो आउने जेनेरेसनले पनि यो चिजलाई अगाडि बढाएर लान्छ। अब यो म्युनिसिपालिटीलाई पनि एउटा ठुलो एउटा सहारा जस्तो हुन्छ चिज। हेर्नुहोस्, अहिले अघि देख्नुभयो नि तपाईँहरू 50-60 जना उहाँहरू बिहानदेखि काम गरिरहेको हुन्छ अनि गाली पनि उहाँहरूले खाएको हुन्छ, यसले राम्रो पनि पढाउँदैन भन्दै गरेको हुन्छ गाउँघरले, यसले राम्रो नाली पनि सफा गरिदिँदैन, पाउँछ 5-7 हजार कति पाउँछ बिचराहरूले। दिन बिहान उठेकोदेखि हाम्रै सफा हुन्छ, सबै गर्छ, एक ग्लास चिया पनि दिँदैन कसले बोलाएर। तर आज एक दिन बिमारी भएर बिचरा एब्सेन्ट बस्यो भने 10वटा कुरा गर्दै गरेको हुन्छ, यिनीहरू हुनुपर्दछ बिमारी भन्दै गरेको हुन्छ बिचराहरूलाई, बिहानदेखि बेलुकासम्म भिजेर आएको हुन्छ। हेर्नुहोस्, तर आज यिनीहरू आएन, बिचरा के भयो होला, हामी निक्लेर गरौँ न भनेर जबसम्म हाम्रोमा एउटा मानवताको यो उद्धार निक्लिँदैन नि तबसम्म गाह्रो छ। हेर्नुहोस्, त्यही कारण म यो मेरो दार्जिलिङ जो टिमलाई अनि विक्रम भाइलाई धेरै धेरै शुभकामना। अनि तपाईँहरूको यो काममा म जहिले पनि सहयोगमा हुन्छु, जहिले पनि साथमा हुन्छु। हेर्नुहोस्, तपाईँहरूले जुन हामीले सोचेको कामलाई तपाईँहरूले अझै अगाडि बढाएर जानुभएको छ र अझै भविष्यमा पनि तपाईँहरूले यो कामहरू प्रत्येक वार्डमा जुन जुन तपाईँहरूले यो लानु खोज्नुहुँदैछ र म्युनिसिपालिटीले उहाँहरूलाई सहयोग गर्छ र म्युनिसिपालिटीको चेयरम्यानलाई म रिक्वेस्ट पनि गर्छु, यो काम गर्दै गएपछि कुनै दिन म तपाईँहरूलाई भन्छु र म्युनिसिपालिटीको चेयरम्यान जुन चाहिँ वार्डमा यो मेरो दार्जिलिङले टिमले राम्रोभन्दा राम्रो काम गरेर सफा गरेको हुन्छ त्यसमा म आफै जिटिएबाट ठुलो त्यो वार्डलाई अवार्ड पनि दिएको हुन्छु। हेर्नुहोस्, र जुन यो ग्रिन वारियर भनिँदैछ यो एउटा वारै हो। अब यसमा बन्दुक मात्रै चल्दैन, तपाईँले वारको टाइटल दिइहाल्नुभयो। भत्काउने, टुटाउने, जलाउने बहुत गरे हामीले वार, के पनि उपलब्धि भएन। त्यो वारमा सबै हामी पहाड लागेको थियौँ अनि हामीले पहाडलाई एउटा ध्वंसक्त पहाड बनायौँ। त्यो सबै हामी हो, फेरि कसलाई दोष दिनु मिल्दैन, फेरि तपाईँ हामी नै हो त्यो वारमा पनि। हेर्नुहोस्, तर त्यसको रिजल्ट केही दिएन। अब तपाईँहरू अर्को वारमा निक्लिनु भएको छ, त्यो भत्काउनु र तलाउनु सजिलो छ, अब यो वार चाहिँ गाह्रो छ। हेर्नुहोस्, यो वार चाहिँ गाह्रो छ। र let's make it habit, यसलाई बानी बनाऊ कि आदत बनाऊ। हुन्छ अहिले भने त नहुने होइन, यसलाई चाहिँ ह्याबिट बनाऊ अनि यो टिमले ह्याबिट बनाऊ अनि तपाईँहरूले बिस्तारै बिस्तारै टिम बढाउँदै जानुहोस् अनि पक्का हामीले वार जित्छौँ। र तपाईँहरूलाई धेरै धेरै शुभकामना, धन्यवाद।